हुनुपर्छ, छलफल गरौँ, घनीभूत रूपमा छलफल गरेर देशलाई एउटा निकास दिउँ न भन्ने उद्देश्यका साथ गठित प्रतिनिधि सभालाई बन्धक किन बनाएको? यसमै हो नियम आपत्ति।
प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ, नियमले पढाएर सुनायो तपाईँले सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ।
हाम्रो नियमावलीको 38 नम्बरको दफा सबैजनाले एकचोटि पढिदिनु पर्यो। नियमावलीमै के लेखिएको छ भनेदेखि प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोक्नु भएको नेपाल सरकारबाट प्रतिनिधि, उहाँकै क्याबिनेटबाट उहाँले तोक्नु भएको छ प्रतिनिधि, उहाँले चाहिँ टेबल गर्न सक्नुहुन्छ नीति तथा कार्यक्रम र उहाँले नै छलफल अगाडि बढाउन सक्नुहुन्छ भन्ने नियमावलीमै टेकेर उहाँले यो सबै निर्णय पनि लिनुभएको हो। अहिले प्रतिपक्षी दल विपक्षी दलका नेताज्यूहरूले एकैछिन एकचोटि बैठक स्थगित भइसके पछाडि सभामुख महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो।
धृता सीता अति गर्वेण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले। आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो, किनभने प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
सूची नै त्यसरी बिहान हामीलाई दिएको छ सदन सुरु हुने बेलामा। आज बिहानको मात्रै कार्यसूची हो र हाम्रो माग भनेको पनि त्यही हो, उहाँ जसरी पनि यहाँ आउनुपर्छ भनेर सदनमा आएर जवाफ दिनुपर्छ, किनभने प्रतिपक्षले मात्रै खोजेको छैन। उहाँ प्रधानमन्त्री त्यत्रो मत लिएर जित्नु भएको छ। आज जनताले, देशैभरिका जनताले, विश्वभरिका जनताहरूले पनि प्रधानमन्त्रीले चाहिँ संसदमा जवाफ दिनुपर्छ, उहाँले बोल्नुपर्छ भन्ने कुरा खोजेको छ। त्यसकारण पनि हामीले त्यो गरेका छौँ।
तपाईँको प्रश्नको उत्तर नदिन मैले मिल्छ, तर तपाईँले सधैँ भाग्नु हो भन्ने प्रश्न नगर्नु है ल।
तर तपाईँ चुपचाप हिँड्नुभयो नि त।
किन बोल्नुहुन्न तपाईँहरू? प्रधानमन्त्रीसँग किन बोल्नुहुन्न तपाईँहरू? यो कुन डिजाइनको प्रधानमन्त्री हो? तपाईँको कानुनमा कुन डिजाइनको प्रधानमन्त्री
प्रधानमन्त्रीसँग बोल्छौँ हामी, तर हजुरले नसुन्नु भएको।
तोकेको मन्त्रीले गर्न सक्ने भन्ने व्यवस्था छ। त्यो प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने व्यवस्थामा होइन कि प्रधानमन्त्री नै चाहियो भन्ने चाहिँ प्रमुख प्रतिपक्ष दलको चाहिँ त्यो माग थियो।
सभामुखबाट त्यो चाहिँ लोकतान्त्रिक हो। तर पनि प्रश्न पार्नुपर्ने कुरा के हो भने नियमावली अनुसार नियमपतिमा हदम्याद लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ प्रश्न पार्नुपर्ने देखिन्छ, जुन चाहिँ अस्पष्ट छ।
राज्यको हुनुपर्छ, छलफल गरौँ, घनीभूत रूपमा छलफल गरेर देशलाई एउटा निकास दिउँ न भन्ने उद्देश्यका साथ गठित प्रतिनिधि सभालाई बन्धक किन बनाएको? यसमै हो नियम आपत्ति, यही हो व्यवस्था। यो फेरि दोहोऱ्याएर भन्छु, यो प्रतिनिधि सभा नियमावली आज जसले चाहिँ उल्लङ्घन गर्दै हुनुहुन्छ उहाँहरूले तयार गरे के 2069 सालमा तयार गर्दा, 79 सालमा तयार गर्दा प्रधानमन्त्री नचाहिने थियो, अहिले चाहियो भन्नुको अर्थ के? समय फेरिँदाखेरि कानुन फेरिँदैन नि।
कि त फेर्नु पर्यो। आज पनि म भन्छु, यो प्रतिनिधि सभा नियमावली अहिले 2083 बन्दैछ, त्यसका लागि सत्ता पक्ष र प्रतिपक्षी दुवैकाले नोट अफ डिसेन्ट कसैको पनि नरहिकन यही व्यवस्था चाहिँ निरन्तर हुने गरी तयार भएको छ। त्यसका लागि हिजो र आज संशोधनको आवश्यकता छ भने संशोधन गर्नुहोस् भनेर प्रतिनिधि सभाका सदस्यलाई समय दिएको थियो। तर जो आज उभिराख्नु भएको छ, जसले सदन अवरुद्ध गर्नुभएको छ, जसले प्रधानमन्त्री चाहियो नीति तथा कार्यक्रममा भन्नुभएको छ, तर यही लेखेको दफामा लेखेको यो 38 को व्यवस्था जुन छ त्यसको उपदफा 3 मा उपनियम 1 बमोजिम छलफलका लागि उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकिएको मन्त्रीले दिनेछ भनेको छ। उहाँहरू यो संशोधनका लागि पनि हाल्नुहुन्न। अनि लेख्या एउटा गर्नु अर्कै पर्छ भने हिजोकै ठिक थियो होला नि त। हिजोको ठिक भएन, नयाँ चाहिन्छ, परिवर्तन चाहिन्छ, जे लेखिन्छ त्यो हुनुपर्छ भन्नका लागि आज यो प्रतिनिधि सभा गठन भएको हो। यसको ख्याल गर्नुपर्छ। यदि यसको ख्याल गरिएन र यसमा फेरि यो कानुनको उल्लङ्घन गर्न थालियो भने प्रतिनिधि सभा हेरेर बस्नु हुँदैन, अगाडि बढ्नु।
प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ, नियमले पढाएर सुनायो तपाईँले सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफ हिँड्दा हो भने त 5 वर्ष लुकेर बस्यो भइहाल्यो नि, किन देखेन होइन?
भने सुशासनमा काम गर्दै हुनुहुन्छ अरे के मान्यज्यू?
तपाईँका भनौँ न पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो भन्नुभएको छ।
हामी कहिले पनि जवाफहिंता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने,
प्रधानमन्त्रीज्यू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालको गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुन सक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफूले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थिति नहुने कस्तो व्यस्ततामा हुनुहुन्छ। हामीले फेरि धेरै टाढो खोजेको छैनौँ, उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
उहाँहरूले के भनिराख्नु भएको छ भने, सत्तारूढ दलका सांसदले के भनिराख्नु भएको छ भने, प्रधानमन्त्रीले छुट्टा छुट्टै सांसदहरूलाई भेट्नुभयो, प्रत्येक प्रदेशका सांसदहरूलाई छुट्टा छुट्टै भेट्नुभयो, समानुपातिक सांसदलाई छुट्टा छुट्टै भेट्नुभयो, यसरी भेटिहाल्नुभयो, अब संसदमा किन जवाब दिनु पर्यो भन्नुभएको छ उहाँहरूले।
यदि आज उहाँ उपस्थित हुन सक्नु भएन भने ठिकै छ, त्यसो भए नीति तथा कार्यक्रम त्यही संसदलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास गरिदिन्छौँ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नेचर दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ? अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यही हो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नु भयो नि त्यसो भए।
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ। अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि सांसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै त्यसको भित्र संशोधन प्रस्ताव छ। आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन। यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने स्थिति छैन। त्यसको निम्ति भोलि उहाँ आउने असुरेन्स सहितको सभामुखज्यूले व्हिप सभामुखज्यूले उहाँलाई रुलिङ गरेर बोलाइदिनु भयो भने हामी संसद रचनात्मक ढङ्गले छलफल गरेर नीति तथा कार्यक्रममा छलफल गरेर अगाडि बढाउने कुरामा एकदमै सकारात्मक छ।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद।
यति बेला माननीय हरि ढकालजी।
प्रधानमन्त्री बालेन्द्र शाह जवाफ दिन संसदमा आउनु पर्दैन?
हाम्रो नियमावलीको 38 नम्बरको दफा सबैजनाले एकचोटि पढिदिनु पर्यो। नियमावलीमै के लेखिएको छ भनेदेखि प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोक्नु भएको नेपाल सरकारबाट प्रतिनिधि, उहाँकै क्याबिनेटबाट उहाँले तोक्नु भएको छ प्रतिनिधि, उहाँले चाहिँ टेबल गर्न सक्नुहुन्छ नीति तथा कार्यक्रम र उहाँले नै छलफल अगाडि बढाउन सक्नुहुन्छ भन्ने नियमावलीमै टेकेर उहाँले यो सबै निर्णय पनि लिनुभएको हो। अहिले प्रतिपक्षी दल विपक्षी दलका नेताज्यूहरूले एकैछिन एकचोटि बैठक स्थगित भइसके पछाडि सभामुख महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो। त्यसकारणले यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ, उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले यति नै भन्न चाहेँ।
भनेपछि तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने पक्षमा हुनुहुन्न तपाईँ?
प्रधानमन्त्री हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री सभामा पहिला पनि आइरहनु भएको छ। आज व्यस्तताको कारण कुनै कारणले उहाँले तोक्नु भएको अर्थमन्त्रीज्यूले टेबल गरिसक्नु भएको विषयलाई छलफलमा अगाडि बढाउन जान नदिने भन्ने कुरा हुँदैन। यो नियममा हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ, हामी सत्तापक्षकै माननीयहरूले विरोध गर्थ्यौँ।
तपाईँहरू त प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा बोल्नै सक्नुहुन्न, डराउनुहुन्छ भन्नुहुन्छ।
तर नियमसङ्गत भएको विषयमा चाहिँ यो डर भएको कुरा होइन। नियमसङ्गत भएको विषयमा चाहिँ हामीहरूले नियमावली हेर्ने हो, योभन्दा बाहेक हेर्ने होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीज्यू संसदमा बोल्नै चाहनु भएन क्या?
मैले यति नै भन्न चाहेँ।
कहिले बोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीज्यूले समय आउँदा बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ।
एक महिना भइसक्यो, कहिले बोल्नुहुन्छ?
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री हुनुहुन्छ। हस्, धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ दिन आउनु पर्दैन?
अति रूपा धृता सीता अति गर्वेण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले।
साथीहरू,
आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो, किनभने प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएको छ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन् के? नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनु भएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावादारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन।
सिंहदरबारका एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जानी जानी आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पार्नुभयो भन्नुभएको छ।
होइन, उहाँले सुन्नु न, होइन, नियम 38 मा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाफ दिनुहुन्न।
अहिले नीतिमा पो बहस हुनुपर्ने
कारण के रहेछ, कारण के रहेछ माननीयज्यू?
कारण त
संसदमा
हामी बोल्दैछौँ त, म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ।
बोल्न सक्नुपर्छ नि, खोइ बोल्नु भएको?
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ। मैले बुझेँ।
अनुहार भन्दा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने हो।
सूची नै त्यसरी बिहान हामीलाई दिएको छ सदन सुरु हुने बेलामा। आज बिहानको मात्रै कार्यसूची हो र हाम्रो माग भनेको पनि त्यही हो, उहाँ जसरी पनि यहाँ आउनुपर्छ भनेर सदनमा आएर जवाफ दिनुपर्छ। किनभने प्रतिपक्षले मात्रै खोजेको छैन, उहाँ प्रधानमन्त्री त्यत्रो मत लिएर जित्नु भएको छ। आज जनताले, देशैभरिका जनताले, विश्वभरिका जनताहरूले पनि प्रधानमन्त्रीले चाहिँ संसदमा जवाफ दिनुपर्छ, उहाँले बोल्नुपर्छ भन्ने कुरा खोजेको छ। त्यसकारण पनि हामीले त्यो गरेका छौँ। अर्को सेकेन्ड कुरा के छ भने कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ। उहाँ त सरकार हो र सरकारको प्रमुख हो, त्यसकारण यो व्यवस्थापिका सार्वभौम व्यवस्थापिका हो, संसद हो, उहाँ पनि यहाँको सदस्य हो र यहाँप्रति उत्तरदायी हुनुपर्छ। त्यसकारण पनि उहाँले आएर सदनमा जवाफ दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र अहिले पछिल्लो चाहिँ कम्तीमा पनि छलफलमा नबसे पनि भोलि छलफलमा उठेका कुराहरूको चाहिँ जवाफ दिने बेलामा उहाँ हुनुपर्छ भन्ने रुलिङ हामीले सभामुखबाट खोजेका हौँ र हाम्रो अहिले अवरोध गरेका हौँ।
भनेको यो दोस्रो पटक अहिले सदन स्थगित भयो, तर जवाफका लागि त उहाँले प्रतिनिधि पठाउनु भएको थियो नि।
त्यो बिहान पनि पठाउनु भएको थियो। हामीले के भनेको भने टेबल गर्न दिन्छौँ, त्यस पछाडि जवाफ दिने बेलामा, त्यसको जवाफ दिने बेलामा सभामुखले प्रधानमन्त्री आउनुहुन्छ भन्ने चाहिँ एस्योर गर्नु पर्यो अथवा रुलिङ गर्नु पर्यो, अनि सदन चल्छ भन्ने चाहिँ हाम्रो माग हो। अहिलेसम्म त्यो रुलिङ गर्नुभएको छैन सभामुखले र एस्योर पनि गर्नुभएको छैन। भोलि पनि प्रधानमन्त्री आउनुहुन्छ भन्नेमा उहाँले एस्योर गर्न सक्नु भएको छैन, त्यसकारण फेरि पनि हाम्रो अवरोध हो।
भनेको तपाईँहरूले प्रधानमन्त्रीले सम्बोधन नगरेसम्म निरन्तर अवरोध गर्ने जानकारी गराउँदै हुनुहुन्छ।
होइन, यो त नीति कार्यक्रम भनेको त सरकारको नीति कार्यक्रम हो नि त।
नीति तथा कार्यक्रमको लागि त अर्थमन्त्रीज्यूले सवाल जवाफ गर्ने भनेर प्रतिनिधि भनेर उहाँले लिखितै पठाउनु भएको भन्ने जानकारी पनि पाइयो नि भन्ने।
होइन, त्यो उहाँले लिखित पठाउनु भएको भन्ने जानकारी पाइयो, तर तपाईँले आज बिहानको कार्यसूचीमा के छ भनेदेखि प्रधानमन्त्रीले नै टेबल गर्ने भनेर हामीलाई कार्यसूची बाँडिएको छ। र जुन मन्त्रीलाई उहाँले अर्थमन्त्रीलाई जसरी लिखित रूपमा अथवा के भनेर तोक्नु भएको छ, पठाउनु भएको छ, त्यो हामीले बुझ्यौँ। हामीलाई चाहिएको के हो भने उहाँ धेरै मतादेश लिएर प्रधानमन्त्री भइसक्नु भएको छ, यो सदनलाई एकचोटि आएर जवाब दिनुपर्छ। नीति तथा कार्यक्रम भनेको एउटा एकदमै यस्तो संवेदनशील हो कि भोलि यो देशलाई कसरी ड्राइभ गर्ने, के के कार्यक्रम छन्, कसरी लैजाने भन्ने कुरा त उहाँहरूकै कार्यक्रम हो नि त। उहाँले लेखेको कुरा राष्ट्रपतिले पढ्नु भएको हो नि त। हो, त्यसकारण उहाँ चाहिँ राष्ट्रपतिले पढ्ने बेलामा पनि सदन छोडेर बाहिर निस्किनु भयो, उहाँ आफ्नै नीति तथा कार्यक्रम पनि। अनि त्यसपछि त्यसको ओनरसिप नलिएर अहिले पनि जवाफ दिने कुरा पनि उहाँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जसरी भागिराख्नु भएको छ, उहाँ चाहिँ सदनप्रति उत्तरदायी हुनुपर्छ र जवाफ दिनुपर्छ। यो कुरा देशैभरिका जनताले, विश्वभरिका जनताले, उहाँलाई मत दिएका जनताले पनि त अब सुन्न चाहेका छन् नि त। प्रधानमन्त्री त्यहाँ गइसकेपछि के के गर्नुहुन्छ, के के हो उहाँको कार्यक्रम कार्ययोजना, यद्यपि नीति तथा कार्यक्रममा आएर दिने बेलामा चाहिँ उहाँले त्यो दिनुपर्छ भन्ने नै हाम्रो माग हो। र नभए पनि रुलिङ चाहिएको हामीलाई अहिले सेकेन्ड चरणको जो हाम्रो स्थगित भएको संसद छ, यसमा चाहिँ सभामुखले भोलि प्रधानमन्त्री आउनुहुन्छ भन्ने चाहिँ एस्योर गर्नुभयो अथवा रुलिङ गर्नुभयो भने हामीले यो सदन चल्न दिन्छौँ।
तपाईँहरूलाई प्रधानमन्त्री चाहिएको हो कि जवाफ चाहिएको हो भन्ने कुराको पनि प्रश्न छ नि सर।
होइन, हामीलाई उहाँ सत्तापक्षका माननीयज्यूहरूले कतिपयले भन्नुभएको थियो के अनुहार हेर्नलाई हो भन्नुभएको थियो। हामीलाई अनुहार हेर्नलाई होइन, हामीलाई प्रधानमन्त्री चाहिएको होइन, प्रधानमन्त्रीको जवाफ चाहिएको, प्रधानमन्त्री उपस्थिति भएर प्रधानमन्त्रीको जवाफ चाहिएको। त्यसकारण हामीले भनेका हौँ, उहाँलाई त हामीले सबैतिर देखिरहेका छौँ नि त, टिभीमा देखेका छौँ, सामाजिक सञ्जालमा देखेका छौँ, जतासुकै टिकटकमा देखेका छौँ। हामीलाई प्रधानमन्त्रीको मुख हेर्नको लागि होइन, उहाँको जवाफ चाहिएको। र एउटा देशको कार्यकारी प्रधानमन्त्रीले यसरी चाहिँ व्यवस्थापिका संसदलाई चाहिँ इग्नोर गरेर यहाँदेखि भागेर उठाएका क्वेसनहरूलाई सबैलाई इग्नोर गरेर, सबै प्रतिपक्षले, जनताले, सबैले उठाएका प्रश्नहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ भाग्न पाउने छुट उहाँलाई छैन। उहाँले आएर त्यो जवाब दिनुपर्छ, त्यसको सामना गर्नुपर्छ।
तर वारेसनामा दिने विधि पनि त रहेछ नि त यही सदनमा भन्ने पनि छ नि फेरि।
होइन, त्यो त उहाँ छलफलमा उहाँ इनकेस प्रधानमन्त्री असहज स्थितिमा हुनुभयो, बिरामी हुनुभयो, देशभित्र हुनु भएन, उहाँ उपस्थिति हुन सक्नु भएन भन्ने अवस्थामा चाहिँ त्यो व्यवस्था छ। उहाँ त यही पल्लो 100-200 मिटरको दूरीमा यहीँ प्रधानमन्त्री कार्यालयमा सिंहदरबारमा हुनुहुन्छ कि जानकारी हुनु पर्यो। प्रधानमन्त्री बिरामी हुनुभयो, अस्वस्थ हुनुभयो, विदेश जानुभयो, उहाँ यहाँ आउन सक्नुहुन्न भन्ने कि हामीलाई सम्माननीय सभामुखज्यूले यो सदनलाई, सम्मानित सदनलाई जानकारी गराउनु पर्यो र मात्रै हामीलाई त्यो ठिक छ। उहाँले तोकेको वारिसबाटै हामीले त्यसलाई सदनलाई अगाडि बढाउनलाई हामी तयार छौँ। तर जानकारी बिना उहाँ यहीँ हुनुहुन्छ तर इग्नोर गरेर के अरे व्यवस्था गरेर अनि कार्य व्यवस्थापिकाप्रति उत्तरदायी हुनपर्ने कार्यपालिकाले चाहिँ अब सधैँभरि कार्यपालिकाको छायामा व्यवस्थापिका र न्यायालयलाई राख्न खोजिसकेपछि त अब यो त लोकतन्त्रमा हुन सक्दैन नि त। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 सालको संविधानले यो कुरालाई परिकल्पना गरेको छैन। त्यसकारण चाहिँ उहाँ आउनुपर्छ, जवाब दिनपर्छ, सदनप्रति उत्तरदायी हुनपर्छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मारिजी, एउटा कुरो भनिदिनु न, जस्तो सभामुखले आज विपक्षी दलले हिजो बोल्नुभएको, रोस्टमबाट बोल्नुभएको कुरालाई चाहिँ यो रेकर्डबाट हटाउने जुन रुलिङ गर्नुभयो त्यसलाई कसरी हेर्नुभएको छ तपाईँहरूले?
अब यस्तो छ, हामीले चाहिँ सभामुखको भूमिकाप्रति पनि हामीलाई अलि आशंका छ। किन आशंका छ भने सत्ता पक्षको माननीयले पनि बोल्नु भएको छ नि त। अब जनवर्गीय सङ्गठनका जो संविधानको धारा 17 को स्वतन्त्रताको हकमा होइन, जनवर्गीय सङ्गठन व्यक्ति सङ्गठित हुन पाउने, बोल्न पाउने, लेख्न पाउने भन्ने जुन अधिकार त्यहाँ लेखिएको छ क ख ग घ गरेर, त्यसको विरुद्धमा चाहिँ दलहरूका भरौटेहरू भनेर जसरी हिजो प्रतिपक्ष के अरे सत्ता पक्षको माननीय गणेश पराजुलीले बोल्नु भएको छ, त्यो कुरालाई चाहिँ उहाँले नियमापत्ति गर्नेमा त्यो हटाउनु भएको छैन।
तर त्यसमा त तपाईँहरूको आपत्ति भएन नि त।
त्यो बाहेक चाहिँ सडकमा जसरी नाङ्गै यसरी हिँडेको भन्ने कुरा जुन कुरा गर्नुभएको छ त्यो चाहिँ हटाइएको छैन। तर प्रतिपक्ष दलमा एकजना दलको नेताले बोलेको कुराहरू असंसदीय भयो र आपत्ति नियमापत्ति गरिसकेपछि भनेर उहाँले जुन हटाउने निर्देशन गर्नुभएको छ त्यसमा पनि सम्बन्धित दलले चाहिँ त्यसको पनि विरोध गर्नुभएको छ। र सभामुख भनेको त्यस्तो हो कि सबैको साझा हो र उहाँ दलीय आबद्धता पनि छैन र उहाँले सत्ता पक्ष र प्रतिपक्षलाई चाहिँ दुई थरी गरेर हेर्नु हुँदैन र दुवै पक्षलाई बराबरी उस्तै तरिकाले हेरेर यो संसद चल्न सक्छ, नत्र भने पूर्वाग्रह ढङ्गले चाहिँ यो सदन चल्न सक्दैन। हामीले यसमा पनि अलिकति सम्माननीय सभामुखज्यूको अलि त्यस्तो खालको नीति चाहिँ अलि पायौँ, हामीलाई त्यस्तो लाग्यो।
ए
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको प्रश्नको उत्तर नदिन मैले मिल्छ, तर तपाईँले सधैँ भाग्नु हो भन्ने प्रश्न नगर्नु है ल।
अनि
तर तपाईँ
किनभने
भन्नुहोस् न त, प्रधानमन्त्रीसँग किन बोल्नुहुन्न तपाईँहरू?
चुपचाप हिँड्नुभयो नि त।
प्रधानमन्त्रीसँग किन बोल्नुहुन्न तपाईँहरू? यो कुन डिजाइनको प्रधानमन्त्री हो? तपाईँको कानुनमा कुन डिजाइनको प्रधानमन्त्री लेखेको छ होला भन्नुहोस् त?
प्रधानमन्त्रीसँग बोल्छौँ हामी, तर हजुरले नसुन्नु भएको।
पछाडि आऊ केटा, यता आइदिउँ न, यता आइदिउँ। आउनुहुन्छ।
महामन्त्रीज्यूलाई कुरिराखेका छौँ
यसो एक मिनट बोलेर
हामीले कुरिराखेका छौँ मान्यज्यू। होइन यहीँ गरौँ, यहीँ ठिक हुन्छ, यहीँ ठिक छ।
पछाडि हिँड्नु न।
अगाडि नजाउँ है, अगाडि नजाउँ, अलि पछाडि जानुहोस् अगाडि नजाउँ है, अगाडि नजाउँ है। मैले ठेले हो त, उताबाट आएको छ नि यो।
नठेलिकन गरौँ। सदनमा हामीले त ठेलेको छैन, यता नठेल।
त्यो हातमा अलिकति
यस्तो छ,
कस्तो रे यहाँ खिचिरहेको
गाडी पास
यो मोबाइल भएन, यो भएन है, यो भएन। यसरी
मैले सुरुमा हो नि त, मैले
यस्तो छ।
सुरुमा खिच्यो भन्दा त्यहाँ गएर कहाँ गर्नु त?
अब अहिले सदन चाहिँ 15 मिनटको लागि स्थगित भएको छ र विशेष गरी प्रमुख प्रतिपक्षी
पटेरीको क्यामेरा
मेरो लाइट मिल्छ कि मिल्दैन हेर्नु पाइएन कि यार।
दलबाट अब सदनको नियमावलीमा व्यवस्था नभएको कुरा माग भएको छ होइन। सदनको प्रतिनिधि सभा नियमावलीको दफा 38 मा के व्यवस्था छ भने सरकारको नीति तथा कार्यक्रम चाहिँ छलफलमा लिएर आउने र त्यसको जवाफ दिने चाहिँ प्रधानमन्त्री या प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने भन्ने व्यवस्था छ। त्यो प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने व्यवस्थामा होइन कि प्रधानमन्त्री नै चाहियो भन्ने चाहिँ प्रमुख प्रतिपक्ष दलको चाहिँ त्यो माग थियो। अब प्रधानमन्त्रीले चाहिँ मन्त्रीलाई तोकेर, अर्थमन्त्रीज्यूलाई तोकेर यो नीति तथा कार्यक्रमको छलफल चलाउनु र मेरो कार्यव्यस्तता चाहिँ भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ सदन जानु भनेर पठाइसकेपछि त्यहाँबाट सदन अगाडि बढ्नु पर्थ्यो। अब त्यसैमा अड्किराखेको छ, हामी छलफल गर्छौँ।
प्रधानमन्त्री मात्रै चाहियो होइन कि उहाँहरूले के भन्नुभएको छ भने प्रधानमन्त्री चाहिँ जनताका प्रश्नबाट भाग्नुभयो, जवाफदेही बन्नु भएन भन्नुभएको छ उहाँले, त्यो आरोप छ।
हामी समग्र राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सरकार, सबै जनताको मतबाट चुनेर आएका हौँ र हामी जनताको प्रश्नबाट भाग्ने त कुरै छैन। हामी सबै प्रश्नको जवाफ दिने गरी काम गर्दैछौँ। मात्रै के भने काम गर्ने कि बोल्दै हिँड्ने भन्ने कुरा हो।
अब के हुन्छ त? अब प्रतिपक्षी दलहरूले चाहिँ विरोध गरेको गरेछन्, 15-15 मिनट ब्रेक भएको भइछ, प्रधानमन्त्री आउनुभयो भने हाम्रो विरोध चाहिँ जारी रहन्छ भनिराख्नु भएको छ।
हामी काम गर्न चाहन्छौँ।
तपाईँहरू चाहिँ प्रधानमन्त्री आउनु पर्दैन भनिराख्नु भएको छ, निकास चाहिँ के त अब?
होइन, यो चाहिँ के भने आज प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पत्र नै लेखेर चाहिँ तपाईँ सदनमा गएर नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुनुहोस्, त्यहाँ जवाफ दिनुहोस् भनेर पठाइसकेपछि हामी त त्यसैलाई टेक्ने हो नि त। त्यो पनि के छ भने कानुन चाहिँ बमोजिम छ, नियमावली बमोजिम छ। प्रतिनिधि सभा नियमावली 38 दफा 38 ले के भन्छ भने प्रधानमन्त्री जान चाहिँ यदि समय मिलेन त्यस्तो भयो भने प्रधानमन्त्रीले मन्त्रीलाई पठाउन सक्ने व्यवस्था गरेको छ। त्यो नियमावलीमै टेकेर भएको व्यवस्था त हामीले मान्नु पर्यो, त्यही अनुसार जाने भन्ने हो।
यत्रो महत्त्वपूर्ण नीति तथा कार्यक्रमको बृहत छलफलमा प्रधानमन्त्री
हो। बृहत।
साथीहरू आए। होइन, त्यो पेल्दै हुनु पछाडि नै। ल मान्यजी जाउँ। संसद पटक पटक स्थगित भइरहेको छ, खास के भइरहेको छ भित्र मान्यज्यू?
नियम मान्न गाह्रो भइरहेको छ।
तपाईँको हिजोको चाहिँ हजुरले नियम आपत्ति गर्दै गर्दाखेरि संसदको मर्यादालाई ख्याल राखिएन र त्यो तपाईँको रेकर्ड पनि हटाउनु पर्यो भन्ने चाहिँ प्रतिपक्षी मान्यले भर्खरै भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, मेरो विषयमा त त्यो मर्यादा भन्ने भयो, किन त्यो शब्द अलिक सही होइन कि जस्तो लाग्छ मलाई भने नियम आपत्ति गर्नका लागि चाहिँ हदम्याद लाग्दैन, हदम्यादको व्यवस्था गरेका छैन, कहिले उठाउन पाउने भन्ने विचाराधीनसम्म भनिएको छ होइन नियमावलीमा।
हजुर, हजुर, हजुर,
तर त्यहाँ उठाउन खोजेको प्रसङ्ग नियमसम्मत अथवा सांसदले संसदभित्र बहस छलफल गर्नुपर्ने विषय हो कि होइन भन्ने सुनिसकेपछि त्यसको बारेमा निर्णय गर्ने अधिकार सभामुखमा रहन्छ। तर पनि कस्तो कुरा हो भने जस्तो कहिलेकाहीँ त्यो छुट्छ र पछि थाहा हुन्छ। हाम्रो नेपालकै संसदीय इतिहास हेर्ने हो भने 6 दिन पछाडि पनि नियमबद्ध गरेर त्यो रेकर्डबाट हटाएका घटनाहरू त्यो हाम्रै संसदीय इतिहासमा छन्। त्योदेखि बाहेक हिजोको कुरामा चाहिँ राम्रो कुरा त्यो बिचमा पनि राम्रो कुरा के देखिन्छ भने सत्तापक्ष प्रतिपक्ष दुवैका लागि समान व्यवहार भएको देखिन्छ सभामुखबाट, त्यो चाहिँ लोकतान्त्रिक हो। तर पनि प्रश्न पार्नुपर्ने कुरा के हो भने नियमावली अनुसार नियमपतिमा हदम्याद लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ प्रश्न पार्नुपर्ने देखिन्छ, जुन चाहिँ अस्पष्ट छ।
भन्नुभयो तपाईँ चाहिँ अब संसदमा हुनुहुन्छ, अहिले दुई दुईपटक बन्द भइसक्यो भन्नु, फेरि अब सुचारू हुन्छ एकछिनपछि। अब प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा किन बोल्न आउनुभयो? तपाईँ त पहिलेदेखि उहाँसँग निकट हुनुभएको मान्छे, किन बोल्न आउनु पर्थ्यो कि पर्थेन?
त्यो त मैले जान्ने होइन, सबै कानुन प्रक्रिया जे नियमले जे भनेको छ त्यही अन्तर्गत भइरहेछन्।
जनताको प्रश्नदेखि प्रधानमन्त्री भागिरहनु भएको छ, यो
भाग्नुभयो भने
किन टाढो हुनुभयो त?
नैतिकताले राम्रो हो?
अनि त्यो उहाँले दिने जवाफ हो, तर भागेको त होइन। भागेको किनभने होइन भने संसदमा कुन रूपमा प्रस्तुत हुने त्यो नियम बमोजिम हुनुपर्ने कुरा हो। नियमले के भन्छ भने प्रधानमन्त्रीले कुनै अर्को मन्त्रीलाई पनि त्यो आफ्नो काम संसदमा जवाफ दिने काम दिन सकिन्छ भनेको छ।
होइन, यहीँ सिंहदरबारभित्र हुँदा हुँदै पनि उहाँले अर्को पठाउनु भयो प्रतिनिधि भन्ने छ नि त।
त्यो बाहिर आएका समाचारमा त साह्रै धेरै भर पर्नु परेन। प्रधानमन्त्रीबाट त्यस्तो केही कुरा म यहीँ छँदैछु त्यही भएर नआएको भन्ने कुरा पनि आएको छैनन् होइन। मुख्य कुरा के हो भने नियम बमोजिम भएको छै छैन। हामीले माने त नियम बमोजिम हुनुपर्छ भन्ने हो नि त। हामीले प्रतिपक्षीलाई भन्ने कुरा पनि के हो भने तपाईँहरूले उठाइरहेको कुरा कुन नियम अन्तर्गत भन्नुभएको हो,
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न होइन?
त्यो फेरि मैले भन्न सक्ने कुरै भएन।
नियममा केही लेख्नु भएको छ?
नियम यो हामीले अहिले 79 सालको नियमावली जुन हाम्रा 20 जना सांसद हुँदाखेरि बनाएको नियमावली हो, त्यही नियमावली अनुसार चलिरहेका छौँ।
नियमअनुसार त 5 वर्ष नआउँदा पनि हुन्छ नि।
होइन, राष्ट्रपति प्रधानमन्त्रीको विषयमा बोल्नै सक्दैनन् भन्ने छ नि त।
प्रधानमन्त्री नआए पनि हुने।
हामी बोलिरहेछौँ नि, प्रधानमन्त्रीले राम्रो काम गर्नुहुन्छ, देश बनाउनका लागि उहाँको नेतृत्व चाहिन्छ भन्ने कुरा त हामी पटक पटक बोलिरहेछौँ नि।
होइन, उहाँको विरोधै गर्न नसक्ने, उहाँ आउनुहुन्न भन्ने कुराहरूलाई लिनै नसक्ने, उहाँले त नीति तथा कार्यक्रम नै कपी गर्ने भयो भन्ने गर्नुभयो भन्ने विषयहरू छ।
कपी त यति राम्रो, हामीले के हामी नयाँ राजनीति गर्छौँ भने के हो भन्दा राम्रा कुरा भन्ने, घोषणापत्रमा लेख्ने, बिर्सिने गर्दैनौँ। घोषणापत्रमा त अच्छा अच्छा हो त, हामीले त भनेका छौँ त, सबैका कपी गरेर राम्रो बनाउँछौँ, सबैको स्वामित्व लिन्छौँ भनेका छौँ।
ए, त्यही भएर कपी गर्नुभयो भन्न खोज्नु होइन, हुबहु कपी भयो भन्ने छ त।
कपी त हुबहु नि, देश बनाउने कुरा जसले भन्छ त्यसको हो हामी कपी गर्छौँ। त्यसका लागि त
अनि पुरानै सरकार भयो ठिक थियो त, त्यसो भए त उहाँहरूकै नीति तथा कार्यक्रम।
कार्यान्वयन गरेन नि त, भनौँ मात्रै कार्यान्वयन गरेन। हामी चाहिँ त्यो कार्यान्वयन गर्छौँ, उहाँहरूले भनेका राम्रा कुरा पनि हामी कार्यान्वयन गर्छौँ।
हिजो एउटा संसदमा एउटा रोचक दृश्य देखिया थियो, तपाईँकै विषय थियो। ज्ञानेन्द्र शाहीले पहिला बोलेर गइसक्नु भएको थियो, त्योभन्दा अरू सांसदले बोल्नुभयो, पछि चाहिँ नियमापत्ति गर्नुभयो तपाईँले।
होइन, मैले अघि नै मात्रै भने
यो निकै नै चर्चा भइरहेको थियो। तपाईँलाई चाहिँ सामान्य नियमावली समेत थाहा रहन्छ भनेर टिप्पणी भइरहेको छ।
त्यो नियमावली नपढ्नु भएकोले त्यसो भन्नुहुन्छ, किनभने त्यो नियमावलीमा त्यसपछि भन्नुपर्छ भनेर काहीँ पनि लेखेको छैन। मैले अघि भनेको के भने हदम्याद छैन। जस्तो हाम्रो यहाँ पनि कुनै बेला जलरीको विषयमा एउटा सांसदले भ्रष्टाचारको आरोप लगाउनु भयो, यही संसदमा अघिल्लो संसदमा 6 दिन पछाडि नियमपत्ती गरेर हटाइएको छ रेकर्डबाट। हाम्रै संसदको इतिहास हो त्यो। त्यही भएर हाम्रो नियमावलीमा तत्कालै भन्नुपर्छ, कसरी भन्नुपर्छ भन्ने कुरा लेखेको छैन। जहिले उठाए पनि, जस्तो मानौँ तपाईँहरूलाई म इक्जाम्पल दिन्छु, 2000 मानौँ ल 49 सालको संसदमा एकजनाले महिलाको अपमान हुने गरी कुनै भाषाहरू अहिले आएर हामीलाई त्यो अपाङ्गका विषयमा, महिलाका विषयमा अहिले आएर हामीलाई अपमानित भयो हुन्छ भन्ने लाग्छ होला, त्यो बेला लाग्दैन त्यो बेला। त्यो बेला भनेको विषय अहिले हामीले पत्ता लगायौँ भने हटाउने कि त्यसलाई स्वीकार गरेर राख्ने, त्यो हटाउने प्रक्रिया के हो त? त्यही नियमपत्ति हो। भनेपछि यसको हदम्याद हुँदैन।
तर सभामुखले तपाईँलाई चाहिँ
जुनसुकै बेला नि गलत भयो भने गलत
हस्, thank you.
बुझाउने बित्तिकै तपाईँले चाहिँ हस् दाई हस् दाई भने जस्तो सुनिने त्यो के थियो खासमा भनिदिनुहोस् त्यो।
हो, यसैलाई चाहिँ अमर्यादित भन्दैछन् नि प्रतिपक्षले मान्यज्यू।
हुन्छ, हुन्छ त भने हो, हुन्छ त भने हो, होइन, हुन्छ दाइ होइन।
हस् दाई भन्नुभयो त्यसो भए।
उहाँले बस्नुहोस् भन्नु, मैले हुन्छ त भने बसेँ होइन, हस् त भने होइन,
हस् त, ल हस् हस् हस्, ल हस् हस्, thank you so much.
हस् हस्, thank you, thank you.
त्यो भने।